फिफा विश्वकप 2026 सुरु हुँदै गर्दा विश्व फुटबल फेरि एकपटक ठूलो उत्साहमा छ। अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने यो विश्वकपमा सबैभन्दा धेरै चर्चा पाएको टिममध्ये फ्रान्स एक हो। धेरै फुटबल प्रेमी र विश्लेषकको एउटै प्रश्न छ, के फ्रान्सले फेरि विश्वकप जित्ला? यसैबीच आजको यस भिडियोमा फ्रान्सको विश्वकप इतिहास र उसले 2026 को विश्वकप जित्न सक्ने सम्भावनाबारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
फ्रान्स अहिले विश्व फुटबलको सबैभन्दा बलियो र सन्तुलित टोलीमध्ये एक मानिन्छ। प्रशिक्षक डिडियर डेस्याम्पको नेतृत्वमा टोलीले लामो समयदेखि उत्कृष्ट प्रदर्शन गरेको छ, जसले फ्रान्सलाई ठूला प्रतियोगिताहरूमा लगातार राम्रो नतिजा निकाल्न सहयोग गरेको छ। डेस्याम्पका लागि यो सम्भवतः अन्तिम विश्वकप हुन सक्छ, जसले टोलीलाई अझ बढी प्रेरित बनाएको छ। फ्रान्सको सबैभन्दा ठूलो शक्ति भनेको उसको खेलाडी समूह हो। कप्तान Kylian Mbappe, Ousmane Dembele, Michael Olise, Desire Doue र मार्कस थुराम जस्ता आक्रमणकारी खेलाडीले कुनै पनि डिफेन्सलाई समस्यामा पार्न सक्छन्। मिडफिल्डरमा चुआमेनी, राबियो र कामाभिङ जस्ता खेलाडीले खेल नियन्त्रण गर्न सक्छन्। डिफेन्समा सालिबा, कानाते र कुन्डे जस्ता खेलाडीले टोलीलाई बलियो बनाएका छन् भने गोलकिपर माइक मैन्डन पनि विश्वस्तरीय मानिन्छन्। तर फ्रान्सको सबैभन्दा ठूलो आशा किलियन एम्बाप्पे हुन्। उनी विश्व फुटबलका ती खेलाडीमध्ये एक हुन् जसले एक्लै पनि खेलको दिशा बदल्न सक्छन्। सन् 2018 को विश्वकपमा उनले मात्र 19 वर्षको उमेरमा 4 गोल गर्दै फ्रान्सलाई च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। अर्जेन्टिना विरुद्धको खेलमा एम्बाप्पेले गति र आत्मविश्वासले विश्वलाई प्रभावित बनाएका थिए। सन् 2022 को विश्वकपमा उनले अझ शानदार प्रदर्शन गरे। एम्बाप्पेले प्रतियोगितामा 8 गोल गर्दै गोल्डेन बुट जिते र फाइनलमा अर्जेन्टिना विरुद्ध ह्याट्रिक पनि गरे। तर पेनाल्टी सुटआउटमा भने फ्रान्स पराजित भयो। मात्र 2 विश्वकप खेलेका उनले कुल 12 गोल गरिसकेका छन्, जुन सामान्य कुरा भने होइन। त्यस्तै एम्बाप्पेलाई विश्वकप 2026 मा प्रतियोगिताकै सर्वाधिक गोलकर्ता बन्ने सुनौलो अवसर छ। उनी मात्र 5 गोल गरेसँगै जर्मनीका मिरोस्लाभ क्लोजलाई पछि पार्नेछन्। क्लोजले 4 विश्वकप संस्करण खेल्दै 16 गोल गरेका छन्। त्यस्तै एम्बाप्पे मात्र होइन, फ्रान्सको विश्वकप इतिहास पनि निकै बलियो छ। उसले सन् 1998 र 2018 गरी अहिलेसम्म 2 पटक विश्वकप जितेको छ। त्यस्तै फ्रान्स सन् 2006 र 2022 मा उपविजेता बनेको छ। अब फ्रान्सको लक्ष्य भनेको विश्वकप 2026 को उपाधि जित्ने हुनेछ। तर प्रतियोगितामा उसको समूह भने चुनौतीपूर्ण छ। सेनेगल, इराक र नर्वे जस्ता टोलीले फ्रान्सलाई सजिलै खेल जित्न दिने छैनन्। सेनेगल अफ्रिकाको बलियो टोली हो। नर्वेमा अर्लिङ हालान्ड जस्ता खतरनाक स्ट्राइकर छन् भने इराक भावनात्मक रूपमा बलियो प्रदर्शन गर्ने टिम हो। तर अनुभव, क्षमता र स्क्वाड गहिराईको आधारमा फ्रान्स सबैभन्दा बलियो देखिन्छ। यदि एम्बाप्पे आफ्नो उत्कृष्ट लयमा रहे, टोलीले चोटबाट बच्दै सन्तुलित प्रदर्शन गर्यो र क्वार्टर फाइनल चरणमा मानसिक रूपमा मजबुत रह्यो भने फ्रान्सले विश्वकपको उपाधि जित्ने सम्भावना धेरै हुनेछ। फ्रान्सको टोली अनुभव, युवा शक्ति र विश्वस्तरीय स्टार खेलाडीले भरिएको छ। त्यसैले पनि यसपालिको विश्वकप फ्रान्सले जित्नेमा उसका समर्थकहरू ढुक्क छन्। तपाईको विचारमा किलियन एम्बाप्पेको फ्रान्सले विश्वकप 2026 को उपाधि जित्दै इतिहास रच्ला त?
Hub International Education, Study Abroad Expert, since 2006.